धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अनि गुड मर्निङ है। आज चाहिँ मेरो पहेँलो फुल चाहिँ फुलेको छैन रहेछ। आज पहेँलो फुल फुलेको छैन चढाउनुको लागि साथी हो। कस्तो दामी फुल छ यो है, तर फुलेकै छैन, कोपिला मात्रै रहेछ। अनि रातो फुल चाहिँ फुल्नु भएको छ। यतिकै रोप्दा सबै चोरिदिइहाल्छ, अनि गमलामा रोपिरहेको आफ्नो लागि है साथी हो। नभए चोरेर चोरले खतम पारिदिइहाल्छ। अनि यो प्रकारको फुल मजाले फुल्नुहुन्छ मेरो झकमक्क गरेर। यो के भन्छ, अपराजिता कि के भन्छ है। यो फुल चाहिँ अलि मैले पाउँछु। अनि यो मैले यतातिर रोपिदिएको छु, तर उतापट्टिको सबै मान्छेले लान्छ। अनि यतापट्टिको चाहिँ मैले पाउनुको लागि यता यसलाई फर्काइदिएको छु है। अपराजिता फुल अरे यो चाहिँ माता रानी अनि के भन्नुहुन्छ, माता रानी अनि भोले बाबा खुसी हुनुहुन्छ अरे फुल चढाउनु, हामीले चढायो भने चाहिँ भनेर रोपेको। निलो खालको पनि छ कि साथी हो, तर उतापट्टि छ, अहिले फुल्नु भएको, फुलेकै छैन। त्यसलाई अब यतापट्टि सारेर, यतापट्टि सारेर यो रुखमा हालिदिनु पर्यो भनेर विचार गर्दैछु है। अनि यो पनि मेरो मासेर यहाँ रोपिदिएको, यो अहिले हल्का हुँदैछ बिजन। अनि फुल टिप्नु लागेको मैले चाहिँ पूजा गर्नुको लागि। अनि मेन फुल चाहिँ मेरो सधैँ चढाउने पाउने चाहिँ मैले यो फुल हो, यो फुल हो। यो पनि चोरेर हो सबै लगिदिइसक्छ हो। हल्का यो बाह्रमासे फुल छ है। अनि यो वाला फुल, रातो फुल, यो पनि फुल छ। अनि सबै चोरलाई नै ठिकै हुन्छ। मैले घरिघरि मात्रै पाउँछु, नभए पाउँदिनँ है साथी हो। अनि धेरै धेरै गुड मर्निङ छ। अनि हजुरहरू पनि यो फुल मन पर्यो भने रोप्यो भने भोले बाबा र माता रानी चाहिँ साह्रै खुसी हुन्छ अरे भनेर रोपेर अहिले चाहिँ निकै फुल्दैछ। उतापट्टिको चाहिँ सबै बाटोमा हिँड्नेले लगिजान्छ। मैले चाहिँ यतापट्टि पारिदिएको, यताको मात्रै मैले अलिक पाउँछु है। त्यही भएर साथी हो, अब फुल टिप्नु आँटेको बिहानको पूजाको लागि साथी हो। टिपेर ल्याइसक्यो साथी हो, पूजा गर्नु ठिक परेको अब हो। तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। अनि मेरो फुल राम्रो छ कि छैन हेर्नुहोस्। अपराजिता फुल अब निलो पनि फुल्नेवाला छ। यो चाहिँ एउटा काम लाग्ने कुरा ल्याएको छ साथी हो, काइँला छोराले। यो चाहिँ एउटा ल्याएको मलाई अलि राम्रो लाग्यो हो। हेर्नुहोस्, अब घाँसपात काट्ने हो, तर अब भिडियो गर्नु चाहिँ सक्दिनँ है, दुइटै हात बिजी हुन्छ साथी हो। यो चाहिँ अलिकति दामी लाग्यो, यसलाई चाहिँ मजाले चट चट काटिँदो रहेछ। अनि यसलाई बन्द गरेर चाहिँ यसरी राख्नुपर्ने होइन। यो चाहिँ एउटा खुब खुबीको चिज लाग्यो, काइँला छोराले ल्याएको हो। अनि राम्रो लाग्यो, मजाले काटिने रुखहरू है साथी हो। लु अब रुख काट्नु थालेँ कि मैले लेउहरू पनि पुरा यो पाउडर हालेर साथी हो। अब पानी पऱ्यो भने चाहिँ सफा हुन्छ मजाले है। यो पाउडर हालिदिएको छु, सबै पाउडर हालेर मारिदिएको छु। यो ब्लिचिङ पाउडर भन्छ नि यसलाई, ब्लिचिङ पाउडर के के भन्छ हौ, ब्लिचिङ पाउडर। लेउले साह्रै घिनलाग्दो बनाउँछ हाम्रो घरहरू हो। अनि कति साह्रो चाहिँ लेउ थियो भने तपाईँहरूलाई देखाउनु पनि अहिले मैले धेरै दलिसकेँ हो, पानी हाल्दै दल्दै गरेको। यो पाउडरले चाहिँ अहिले यो लेउहरू सबै जान्छ हाम्रो यतातिर हो। अब एक झर्का पानी पऱ्यो भने चाहिँ सफा हुने थियो, तर पानी चाहिँ पर्छ पर्दैन त्यो चाहिँ थाहा भएन। म आफूले पानी हाल्दै चाहिँ यहाँ मैले सबै पाउडर लगाइसकेँ। लेउ चाहिँ खतरा खतरा थियो कि पाउडर लगाएर सकेँ साथी हो आँगनमा। यतातिर पनि पुरा लेउले गरेर अब पानी आयो भने चाहिँ पखालिन्छ, मजाले पखालिन्छ पानी आयो भने चाहिँ है। अनि पानी छिर्किँदै अहिले सुक्खा छ, अनि पानी छिर्किँदै गरेको नि त। यही पाउडर हालेर गनाउँछ है, नाकै भाँच्ने गरेर फेरि गनाउनु चाहिँ। र पनि मैले यताको गाँसपात घारी भइरहेको थियो साथी हो। अनि यो गाँसपातहरू सबै यहाँ साँप आउँछ भनेर डरले यति घारी भएको थियो कि, अनि मैले सबै काटिदिएँ। यसको चाहिँ भित्र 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 काटिदिएँ, छाटिदिएँ है। दसैँ आयो बोजू नातिनीको भन्नुहुँदै थियो एउटा भाइले, आयो अब हाम्रो मात्रै, बाँकी अरूको चाहिँ को नि हो। अनि यसरी मजाले सर्लङ्ग सफा गरिदिएको छु, कलम गर्दै सबै गाछहरूलाई हो। अनि यसलाई पनि अब यो माथि मात्रै राखिदिएको यो फुलको लागि। यो अपराजिता फुल हो, मजाले फुल्छ है। मलाई पूजा गर्नुलाई यही काम दिँदैछ, कोपिलाहरू लाग्दैछ यो भोलि फुल्नुको लागि। अनि यसको लागि यो थाङ्रा सिमीको जस्तो थाङ्रा बनाइराखिदिएको छु यता चट्टै हो।
अनि यसलाई झुन्डाउनुको लागि बनाएको छैन, यतै पानीले कुटेर यतै टालिसकेको छ हौ साथी हो, के गर्नु अब हो। अनि यसलाई पनि कलम गरेर च्याट्टै पार्ने, मुनि मुनि कलम गरेर हो च्याट्टै पारेर भए आज मैले सेर्लेङ्ग गरिदियो, नभए त पुरा मुनिदेखिको थियो त। अनि पाउडर पनि छरिदियो, ब्लिचिङ पाउडर कि के भन्छ यो पनि छरिदिएको छु। अब एक झर्का पानी पऱ्यो भने सुनक्कै सफा हुन्छ है साथी हो। गाछ पलाएर हो, रुखहरू पलाएर अनि यता पनि सफा गरेको मैले सबै केले टोकेर चिलाएर अनि पत्ता चाहिँ लगेर यहाँनिर फालिदिएको छु। सुक्यो भने चाहिँ आगो जलाउनु पर्छ है साथी हो भनेर यहाँनिर लगेर थुपारिदिएको छु। काटकुट गरेकोहरू चाहिँ हो साथी हो, सुक्यो भने यहीँ आगो जलाइदिनु पर्छ, त्यही कारणले यहाँ थुपारेको छु साथी हो। मच्छरले टोकेर चिलाएर मारे, पसिना खलखल त्यही माथि हो, चिलाएर घाँसपात चाहिँ फाल्नुलाई लगाएँ नातिनीलाई, आफूले चाहिँ काटकुट गरेँ, नातिनीलाई चाहिँ घाँसपात फाल्नु लगाएँ। आजको लागि काम यति नै होला हौ सकेको। र पनि हत्तु भयो घाँसपातहरू माथि माथि टुप्पा टुप्पा राखिदिएर छाँटिदिएको नि यिनीहरूलाई सबै टुप्पा टुप्पा राखेर। यसलाई पनि म फेरि यसलाई पनि यहाँ निलो निलो अपराजिता भन्ने फुल त्यो सेतो खालको जस्तो छ, यसलाई चाहिँ फेरि यहाँनिर मुनि रोपेर यसलाई थाङ्रा दिने विचार चाहिँ गर्दैछु म साथी हो। मच्छरले चिलाएर साह्रो साह्रो परिसक्यो गऱ्यो भनेर यसलाई पनि बाहिर निकालिदिएको छ। तर यो पत्ता के भयो भनेको यो बुढी भएको होला, अब यसलाई पनि काटेर फालिदिनु पऱ्यो साथी हो, यसलाई पनि काटेर फालिदिनु पऱ्यो है, बुढी भएको होला। तरुनी जति यहाँ यस्तो राम्रो भइरहेछ हो, कलकलाउँदो कलकलाउँदो भइरहेछ तरुनी चाहिँ, अनि बुढी भएको होला हो। तरुनीहरू कति राम्रो कलकलाउँदो छ यहाँनिर होइन। यो पनि बिख पो अरे हौ साथी हो, मुखतिर हाल्नु हुँदैन अरे हो, पुरा दोताउने चाहिँ कुराहरू चाहिँ बिख हुन्छ अरे हो। यसको पनि टुप्पा टुप्पा बिग्रेको जति काटिदिएको मैले, लाज भनेर टुप्पा टुप्पा काटिदिएको थियो नानीहरूले चिमटेर के के गरेर हो, टुप्पा जति चाहिँ काटिदिएको। ल पलाए पला, नपलाए नपला भनेर। कस्तो राम्रो तिको आँखामै पस्ने जस्तो हुँदो रहेछ, के अरे आँखामै घोच्यो भने पट्टै फुटाउने जस्तो, तर पुरा नानीहरूले पुरा चिमटेर अनि मेरो पालो काटिदिएको यसलाई पनि हो। हेर्नुहोस् अब पानी पऱ्यो भने चाहिँ सफा हुन्छ यहाँ आँगन है दसैँको लागि। छाँट्नु छ यताउता, यता चाहिँ सुक्खा भएर खासै लेउ हुँदैन, यता चाहिँ सुक्खा भएर खासै लेउ हुँदैन। यसलाई पनि सारिदिनुपर्छ, अहिले गाडीभरि आयो भने यहाँ बिचमा राखिदिएको छु। अनि सुक्खामा चाहिँ अब लेउ हुँदैन, नभए हाम्रो गाउँमा चाहिँ लेउले नै चिप्लेर टाउको फुट्ने खालको लेउ हुन्छ। अनि त्यसको दबाई पनि फेरि पाइहाल्ने है, यो पाउडर ब्लिचिङ पाउडर भन्ने गनाउनु चाहिँ गनाउँछ है। पनि सर्लङ्ग माथि मात्रै उयो हुने बनाइदिएको छ, फुल फुल्छ है साथी हो। भोलि बिहान हेर्नुहोस् न यसको नजारा, अहिले चाहिँ सर्लङ्ग भयो हो, मजाले फुल ओ त पछाडि मुनि मुनि फुलेको पनि सर्लङ्गै देख्ने भयो। यो पनि काटिदिनु नि भन्दै थियो नातिनीले, अब कहाँ काट्नु, यो त अगाडि दैलोको अगाडि रोपेको राम्रो पो अरे त, यो लक्षण अरे राम्रो अरे, भगवान्ले बास गर्नुहुन्छ अरे अनि भनेको हो। कति राम्रो कोपिलाहरू लागिरहेछ। भोलि अर्को भिडियोमा देखाउँछु है साथीहरूलाई, अर्को भिडियोमा देखाउँछु। यो बिहान चाहिँ कति मजाले फुल फुलिरहेको हुन्छ हो, तर म उठ्दाखेरि धेरै चोरले लगिसकेको हुन्छ र पो त। दामी दामी फुलेको हुन्छ झकमक्क हो। म ढिलो उठ्दा चाहिँ चोरले सबै लगिसकेको हुन्छ, अनि रुखै मात्रै मैले पाउँछु साथी हो। मेरो काम चाहिँ भयो, सफा भयो, दिल खुसी भयो, आफू पनि खुसी भएँ। काम चाहिँ अब भयो भनौँ न, धेर थोर अलिअलि है। है साथी, अब चिया पिउनु पर्यो। लाउँछ बोजूले यो लुगा चाहिँ किन लगाइरहेको, थोत्रे कहिलेदेखिको फाल्नु नि भन्छ कि, कहिलेदेखिको थोत्रे फाल्नु नि भन्छ। को हो फेरि भन्नुहुन्छ। गाडी पनि कति आएर डिस्टर्ब गरेको, साह्रै चिलायो साथी। के लगाएको यो लुगा चाहिँ थोत्रे कहिलेदेखिको के लगाएको फालिदिनु नि भन्नुहुन्छ नि नातिनीले। मलाई यही हल्का कति सजिलो लाग्छ घरमा बस्दाखेरि, अनि घरमा बस्दा लाउनुलाई के हुन्छ र त अन्त, होइन साथी हो। घरमा बस्दा जुन सजिलो त्यही राम्रो हो नि त आफ्नो लागि भनेर लगाइदिएको। कपाल फेरि उडेर सबै अनुहारमा मुखमा आउँछ भनेर यो हेयरब्यान्ड पनि लगाइदिएको है साथी हो। काम गर्दाखेरि झन् पुरा काम गर्दाखेरि कपालले डिस्टर्ब गर्छ नि त है। अनि बोजूले काम सक्यो, आमाले काम सक्नु आँट्यो भनेपछि सक्यो भनेपछि चिया चाहिँ ठिक्क पारिदिनुहुन्छ है।
लज्जा। चिया त ठिक्क त पारेछ, चिनी बेसी भएछ हौ। मलाई चाहिँ बेसी चिनी मनै पर्दैन। पारेछ आज चिया पनि अलिक कम्ती नै हालेछ हो, अनि चिनी गुलियो चाहिँ खासै मन पर्दैन नि साथी हो। तर हिजो र अस्ति 2 दिन साइला छोराले बनाएर दिएको चिया दिनुभएको थियो, रङ कडा चिनी गुलियो। आज चाहिँ फेरि काकीले बनाएको होला चिया होइन, चिनी गुलियो। गुलियो चिनी चाहिँ मलाई मन पर्दैन। चिया खान्छु पिन्छु तर चिनी कम्ती, बरु दुध मोटो भए पनि ठिकै छ कि चिनी चाहिँ कम्ती चाहिन्छ साथी हो। चिनी गुलियो चाहिँ खासै मन पर्दैन है। आमा बडी पनि खतरा देख्दो रहेछ आन्टीको भन्छ होला, छैन है सुकेको बडीहरू भिडियोमा त पुरा बडीवाला पो देख्दो रहेछ त गाँठे। यस्तो गेट त भत्काउला जस्तो गरेर खोलेर जान्छ, खोलेर आउँछ नानीहरू साथी हो, के गर्नु टाउको दुखाउँछ हौ। अनि त्यो डाङ गडाङ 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 गरेर खोलेर जाने, खोलेर आउने। अहिले गेटको चुकुल पनि नलाग्ने बनाइरहेछ, चुकुल पनि जबरजस्ती लाउनुपर्छ साथी हो। पुरा चुकुल हल्लाएर हल्लाएर चुकुलहरू पनि पुरा अब जबरजस्ती लाउने बनाएको छ। तल पुरा तल माथि अब उयो बिगारिदिएर नि त गड्याङ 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 गरेर जान्छ, गड्याङ गड्याङ गरेर आउँछ। अब हामी चाहिँ एकातालमा सट्ट खोल्छ, सट्टै बन्द गरेर आउँछ नि। नानीहरूले सबै बिगारेर पैसा पारिसक्यो साथी हो। बनाउनुलाई पैसा कहाँ है। यस्तै हो अब घरको नानीहरू भनेको पनि टेर्दैन, के साह्रो हल्लाउँछ, वाक्कै पार्छ, टाउको दुखाउँछ हो साथी हो। ल है, म पनि आराम गरेर चिया पिइसकेर चाहिँ फेरि के हुन्छ, खानापिना पनि पकाउने खासै त बेला भएको छैन, पकाउनु हुन्छ होला अब के के है। अहिले त नौराथा चल्दैछ है साथी हो। ल है, नानीहरू पनि कहिले आइपुग्ने के हो। हो थापा ताऱ्यो है, आङ्गीहरू आस्याङहरू थापा तारे। नानीहरूको पनि ठेगाना छैन, आउने कि नआउने, कहिले आउने कहिले आउँदैन। दसैँ त अब आइसक्यो भन्दा पनि भयो है। सुषमा अनि धान सुकेर आफूले फकाउँछ कापले, जानु कि नजानु भन्दै गाना सुनाएर बस्ने कि के गर्ने हौ? यहाँ आइज न। के काम हुन्छ, के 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 गर्नुपर्ने, बाहिरतिर रुँगेर त भएन। एउटा ग्यास यहाँ धोएर राखिरहेछ कुनातिर, नयाँ ग्यास चलाउँदैछ। मेरो चाहिँ यतातिर बस्ने एउटा काम परेको छ साथी हो। डिनर चाहिँ यस्तो हुँदैछ है साथी हो। आज खाना खानु मन छैन, यस्तो ल्याइदिनु भएछ मार्केट जानेहरूले, बजार जानेहरूले। अनि अब यही खाने, चिया पनि नखाने, रातिको टाइम छ, खोकी पनि लाग्दैछ साथी हो पानीसँग। कोही बजारबाट आउनु भएको छैन, कोही आइसके। त्यही कारणले साथी हो आजको मेरो डिनर यो हुँदैछ है, यो हुँदैछ मेरो रातिको खाना। टन्नै भरेको रहेछ हौ आलु। बदाम। गरम गरम समोसा साथी हो आज रातिको मेरो खाना चाहिँ। सुषमा खाँदैन? खाइसकेको अघि नै? ए खोकी लाग्दैछ। खोकीको दबाई साथी हो, खोकीको दबाई। खोकीको दबाई रातिको लागि। लिबिन दियो। अच्छा, सब खाएर भइसकेको अनि म खाँदैछु साथी हो। अनि नुनिलो पहिला खाने, त्यसको बाद मिठा। नुनिलो पहिला खाँदा मिठा। साथीहरू त कहिले आउँछ पनि? को आयो बाहिर?
बाहिर हिँड्ने मान्छे।
बाटोमा घर छ, घरि को आएको, घरि को आएको। यसै पनि पिरो रहेछ, म त चटनी नखाने। पिरो रहेछ समोसा हो, सिँगाडा। नेपालीमा सिँगाडा, हिन्दीबाट समोसा। समोसा। यो चाहिँ ब्रेड चप हो साथी हो, ब्रेड चप। यस्तो खानु त अब खानु ठिकै हो, ग्यासै हुने, ग्यास्ट्रिक हुने साथी हो, के गर्नु। अझ खाना खानु मन छैन, के ग्यास भइरहेछ, त्यही माथि अब यसले सिलिन्डर ग्यास सबै हुने भयो साथी हो। भोकै छ, अब भोक लाग्छ, नखाउँ भने भएन, खानु त पर्यो। अब ग्यास भए पनि सिलिन्डर भए पनि है, के गर्नु त साथी हो। खोक्छ होला भरे। खोकुस मुलालाई खोकुस। गरम गरम जुलापी खायो भने त खोकी जाती पो हुन्छ भन्छ। को नि अब हो कि होइन कि, धेरैको मुखबाट सुने, तातो तातो जुलापी खानुपर्छ, खोकी राम्रो हुन्छ भन्छ। हेरौँ, यसले राम्रो भयो भने त बा कमाल हुन्छ नि फेरि। मिठो त लाग्छ नि मिठो कुराहरू, तर सुगरमा चाहिँ खतरा अरे नि फेरि, खतरा डेन्जर। के रहेछ सब्जीहरू त भाँडामा? बाई बाई साथी हो, फेरि नयाँ भिडियोमा भेटौँला। नातिले सबै यिनीहरूले खाइसकेको यो खाना खानुहुन्छ अरे हो। अनि यो मेरो खाना चाहिँ भइसकेको। बाई बाई, फेरि नयाँ भिडियोमा भेटौँला। Good night. फेरि पनि अर्को भिडियोमा भेटौँला साथी हो। Good night, bye bye.